दर्शकवृन्द नमस्कार। स्पेस संवादको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म सपना सिंह। स्पेस संवादमा हामी मुलुकका समसामयिक विषयवस्तुबारे विभिन्न अतिथिहरूसँग चर्चा परिचर्चा बहस गर्दै आएका छौँ। आजको यो श्रृङ्खला राजनीतिक बहसमा बढी केन्द्रित रहनेछ। शुक्रबार मात्रै प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण गरेर कार्यभार सम्हालेका युवा प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारका अबका आगामी दिनका अवसर र चुनौतीका विषयमा आजको संवादमा हामी बहस गर्नेछौँ भने 36 वर्षीय युवाको देशको कार्यकारी प्रमुख पदमा यो आसीनताले देशमा कस्तो सन्देश दिएको छ, विशेष गरेर जेनजी विद्रोह पश्चात विशेष परिस्थितिमा भएको निर्वाचनबाट चुनिएका युवा सांसदहरू पनि यसमा बढी हुनुहुन्छ, उहाँहरूको भूमिका अब मुलुकको ऐन कानुन बनाउनमा कस्तो हुनुपर्छ भन्ने विषयमा पनि आजको बहस केन्द्रित रहनेछ। हामीले जसका लागि स्टुडियोमा प्राध्यापक डाक्टर हरिदर्शन श्रेष्ठलाई बोलाएका छौँ। उहाँ राजनीतिक विश्लेषक सँगसँगै उहाँ पेसाले इन्जिनियर पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार सर, स्वागत छ।
नमस्ते हजुर, धन्यवाद।
अब सर्वप्रथम नै शुक्रबार मात्रै प्रधानमन्त्रीको रूपमा बालेन्द्र शाहले कार्यभार सम्हालिसके पश्चात अब यो सरकार कसरी अगाडि बढ्नुपर्छ, विशेष गरेर सुशासन प्रवाह गर्ने कुरामा चाहिँ बालेन सरकार चाहिँ कसरी अगाडि बढ्नुपर्छ भन्ने थुप्रैको चासो छ।
हजुर
तपाईँको सुझाव के छ, यहीँबाट सुरु गरौँ।
हजुर, वास्तवमै नेपालको राजनीतिक इतिहासमा है यो चाहिँ ठुलो एउटा प्याराडाइम सिफ्ट भएको छ।
हजुर।
यो चाहिँ दुई तिनवटा हिसाबले, किन भन्दाखेरि राजनीति भनेको चाहिँ हाम्रो कस्तो खालको भने एक खालको पेसा, अथवा तपाईँले जसरी इन्जिनियर भन्न भन्नुहोस् अथवा तपाईँ पत्रकार भन्न, तपाईँले अध्ययन गर्नु पर्यो, सर्टिफिकेट लिनु पर्यो, अनि तपाईँ त्यसको सर्टिफिकेट भएपछि त्यो पेसा गर्ने भयो नि त।
हजुर। हजुर सर।
हो, त्यसरी नै हाम्रोमा यो राजनीति पनि एक हिसाबले भातृ संस्थामा तपाईँ लाग्नु पर्यो होइन, त्यसपछि राजनीति गर्नु पर्यो, अनि तपाईँ राजनीतिमा जाने भन्ने थियो नि त एउटा है, त्यो जुन खालको माइन्डसेट, त्यो माइन्डसेटलाई चाहिँ यसले तोडेको छ, पहिलो चिज।
हजुर।
दोस्रो चिज चाहिँ अब यो संसारमै पनि अर्को एउटा आश्चर्य चाहिँ के भएको छ भने हाम्रो जस्तो देश जुन डेभलपिङ भन्नुहोस् अथवा विकासोन्मुख देश होइन, जहाँ धेरै समस्याहरू छन्, त्यो देशमा कहीँ पनि संसारको मैले अलिकति डाटाहरू पनि हेरेँ, यो चाहिँ युथहरूको रिप्रेजेन्टेसन पोलिटिक्समा कति हुन्छ हुँदो रहेछ त भनेर हेर्दाखेरि मैले बेसिकल्ली यो धेरै वर्ष डेमोक्रेटिक अभ्यास गरेको र विकसित देशहरूलाई हेर्दाखेरि नेपालले चाहिँ यसमा ठुलै एचिभ गरेको कि युथमा हाम्रो जुन ट्रान्सफर्मेसन भयो नि पोलिटिकल लिडरसिप होइन।
हजुर सर। हजुर। हजुर।
अब त्यो चाहिँ जस्तो हेर्दाखेरि जस्तो तपाईँले इन्डियाकै हेर्नुभयो, अमेरिकाकै हेर्नुभयो, युकेकै हेर्नुभयो भने पनि त्यो एभरेज पोलिटिसियनहरूको त्यो लिडरसिपमा बसेकोहरूको एज हेर्नुभयो भने झन्डै 60को हाराहारीमा हुँदो रहेछ कि होइन। अब त्यो हिसाबले चाहिँ हाम्रोमा अहिले 40 वर्षभन्दा मुनिका झन्डै 90-100 जना जति हुनु रहेछ होइन। अब प्रधानमन्त्री हामीले चाहिँ 36 वर्षको प्रधानमन्त्री पायौँ
अहिले क्याबिनेटमा पनि 40 वर्ष मुनिका 9 मन्त्री छन् प्रधानमन्त्री बाहेक।
होइन। त्यो भएकोले यो चाहिँ अपर्च्युनिटी पनि हो होइन।
हजुर।
अर्को हिसाबले चाहिँ यो ठुलो च्यालेन्ज पनि हो, किनभने मैले चाहिँ यो मिडियाहरूमा धेरैपल्ट एउटा चिज चाहिँ के बोल्ने गरेको थिएँ भने, र त्यो चाहिँ यो अहिलेको जुन ट्रान्सफर्मेसन भयो, जुन नेतृत्व हो, उहाँहरूले चाहिँ मलाई रङ साबित गरिदिनु भयो भने म चाहिँ खुसी हुनेछु क्या।
हजुर। हजुर।
मेरो भनाइ चाहिँ सधैँ के रहन्थ्यो भने यो युथहरू भनेको चाहिँ प्रोडक्टिभ हुन्छ होइन, उनीहरूले कर्म गर्ने हो होइन।
हजुर।
पोलिटिक्स भन्नेको चाहिँ त्यो सोसियल चिज हो, समाजको लागि तपाईँले आफ्नो समय दिने भने चाहिँ राजनीति हो कि। तर अघि नै मैले भनेको जस्तो हाम्रोमा चाहिँ कहीँ न कहीँ त्यो पेसा जस्तो भएको थियो होइन। त्यो भएकोले अहिले एउटा यो प्याराडाइम सिफ्ट भयो, खुसीको कुरो पनि भयो, ट्रान्सफर्मेसन भयो। त्यो भन्दा भन्दै अब उहाँहरू जो चाहिँ 90जना युथहरू हुनुहुन्छ, 90भन्दा बढी युथहरू हुनुहुन्छ, उहाँहरूको बाँच्ने आधार चाहिँ के होला त?
हजुर।
प्रश्न हो नि त यो।
हजुर।
अथवा अब युथहरू चाहिँ यताप्रति चाहिँ आक्रोश भयो भने होइन, जसरी हाम्रो चाहिँ भातृ संस्थाहरू थियो, सबैजना मान्छेले राजनीति गर्यो, राजनीति बाहेक अरू हामीले गरेनौँ, सबै मान्छे दलका भए, त्यही भएर हाम्रो यो अवस्था आयो भन्ने हो नि त होइन। अब भनेपछि त्यस कारणले त्यो चाहिँ च्यालेन्ज छ होइन।
हजुर।
त्यो भएकोले त्यो चाहिँ चुनौती छ होइन। यो ट्रान्सफर्मेसनले यो रिजल्ट त ल्यायो, तर उहाँहरूले अब यो
अब यो ट्रान्सफर्मेसनको कुरा गर्दाखेरि नि सर, यो परम्परागत राजनीतिक दलहरूप्रतिको जनतामा रहेको वितृष्णा मात्र हो कि बालेन शाहको भिजनलाई अथवा बालेन शाहले चाहिँ देशको नेतृत्व सही हिसाबले गर्न सक्छन् भन्ने हिसाबले चाहिँ यो निर्वाचन मार्फत चाहिँ रासोपालाई र बालेनको नेतृत्वमा देशको बागडोर सुम्पिएका हुन् त जनताले?
होइन, अब यस मेनली त यो वितृष्णै हो हेर्नुहोस् होइन। किन भन्दाखेरि अघि पनि मैले अलिकति इन्डिकेट गरिसकेँ, हाम्रो डेलिभरीको पोलिटिक्स भएन होइन, डेलिभरीको पोलिटिक्स भएन र हाम्रो दुई तिनवटा पार्टीको मोनोपोली भयो।
हजुर।
र जुन वितृष्णा, जुन मान्छेको आवेश छ, जुन मान्छेको विरोध छ, त्यो चाहिँ दुई तिनवटा पार्टीले एक अर्काको विरोध गरेर म्यानेज गरिरहेको थियो। जस्तो तपाईँ 46 सालपछिको नेपालको राजनीतिक पावरको जुन परिवर्तन हुन्थ्यो नि, त्यसलाई तपाईँले हेर्नुभयो भने कहिले काङ्ग्रेस हुन्थ्यो, कहिले एमाले हुन्थ्यो, कहिले माओवादी हुन्थ्यो, कहिले मिलेर बस्थे होइन। हो त्यो भएकोले त्यसलाई त्यसरी म्यानेज गरिरहेको थियो होइन। तर अहिले चाहिँ के हो त भन्दाखेरि जुन दुई तिहाई बनाएर काङ्ग्रेस र एमाले गइसकेपछि चाहिँ अब चाहिँ तपाईँको प्रतिपक्ष रहेन होइन, त्यो ठुलो भ्याकुम भयो।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ जनता भर्सेस चाहिँ पोलिटिकल पार्टिजहरू भयो र त्यसैले गर्दाखेरि चाहिँ यो आएको। अब जहाँसम्म तपाईँले एजेन्डाको कुरो गर्नुभयो भने चाहिँ मैले पनि अहिले चाहिँ I am waiting, म चाहिँ कुरिरहेको छु यो सरकारले को एजेन्डा चाहिँ के हो त होइन। आक्रोश छ, विरोध छ, हामी यो जति पनि पुराना अथवा भ्रष्टाचारीहरूलाई सजाय गर्ने भनिया त छौँ होइन, तर त्यो चिजले मात्रै अथवा त्यो गर्ने बित्तिकै अब फरक हुन्छ त नेपाल होइन।
हजुर। हजुर।
किन भन्दाखेरि मैले धेरैपल्ट भनेको छु, हाम्रोमा सजाय नभएको त होइन नि, धेरै कम गृहमन्त्री छन् जो थुनामा परेका छैनन्, धेरै कम आइजिपीहरू छन्, आइजिपी पुलिसका जो चाहिँ थुनामा परेका छैनन्। हामीले पहिले हेरौँ, डाटा हेऱ्यौँ भने होइन।
हजुर।
त्यस कारणले अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो एजेन्डा चाहिँ अब हेर्नु पर्यो। यो जुन पिपुल्सले यत्रो ठुलो एक्सपेक्टेसनका साथ होइन, जहाँ सबै मान्छे दलसँग छ होइन, जस्तो नेपालमा जस्तो पहिले 46 सालभन्दा अगाडि चाहिँ सबै पञ्च नेपाली, सबै नेपाली पञ्च भन्ने एउटा न्यारेटिभ बनाएको थियो। 46 सालपछि चाहिँ सबै नेपाली दलका सबै दलका नेपालीहरू भन्ने एउटा न्यारेसन भनेको थियो नि, त्यो त ब्रेक भयो नि त होइन।
हजुर।
तर त्यो चाहिँ पोलिटिकल्ली ब्रेक भयो। तर अब साँच्चैकै सुशासन, समृद्ध नेपाल, सम्पन्न नेपालको बाटोमा चाहिँ अब कसरी लग्छ त? त्यस कारण त्यो एजेन्डा चाहियो। अब यसैमा म एउटा चाहिँ तपाईँलाई जोडिहालौँ। मैले चाहिँ यो कसरी ट्रान्सफर्मर हुँदो रहेछ त, समस्या भएको ठाउँमा लिडरसिप चेन्ज भएपछि उसले कसरी हेर्नु पर्दो रहेछ त भन्ने एउटा मैले यसो अध्ययन गरेको थिएँ होइन। त्यो अध्ययन गर्दाखेरि मैले चाहिँ रुजवेल्ट होइन, जो चाहिँ 1933मा अमेरिकाको राष्ट्रपति भयो, ऊ राष्ट्रपति त्यहाँ हुँदाखेरि चाहिँ 1928मा चाहिँ ग्रेट डिप्रेसन भन्दो रहेछ के भन्दाखेरि संसारमा र अमेरिकामा चाहिँ यत्रो ठुलो आर्थिक सङ्कट, यत्रो ठुलो गरिबी, यत्रो ठुलो बेरोजगार भएर रहेछ होइन।
हजुर।
हाम्रो यहाँ चाहिँ जुन सहकारीको समस्या भयो नि, मान्छेले सहकारी घेराबन्दी गर्ने, सहकारीलाई भाग्नुपर्ने स्थिति भयो, त्यहाँ चाहिँ बैङ्कहरूको त्यो स्थिति भएर रहेछ अमेरिकामा हेर्नुहोस् होइन।
हजुर। हजुर।
अनि बैङ्कमा मान्छेले पैसा माग्न गएर लुटालुट भएर रहेछ। त्यतिखेर चाहिँ रुजवेल्ट चाहिँ प्रेसिडेन्टमा 1933मा इलेक्टेड भयो होइन। अब ऊ इलेक्टेड भएको पहिलो हप्तामा हेर्नुहोस् है त, मैले अहिले that is what I am expecting, अहिलेको यो नेतृत्व बालेनजी होइन, जसलाई यत्रो ठुलो चाहिँ मान्छेले आश गरेका छ, विश्वास गरेका छ, उहाँहरूले त्यो खालको वर्कआउट गर्नुभएको छ कि छैन त?
अह।
होइन। त्यो भएन भने त फेरि यसले त अझ ठुलो मान्छेमा जुन आश छ नि होइन, त्यसमा त कुठाराघात अथवा के भन्छ होइन, अझ असन्तोष बढ्न सक्छ नि त। त्यो भएकोले उसले त्यतिखेर चाहिँ के जस्तो ब्याङ्कको सबभन्दा ठुलो कुरो चाहिँ ब्याङ्कको पैसा सबै मान्छेले लग्यो भने त आर्थिक क्रियाकलाप त नहुने हो होइन।
हजुर।
त्यस कारणले उसले चाहिँ ब्याङ्क होलिडे भनेर एक हप्ता बिदा दियो, ब्याङ्क बिदा भनेको त्यो ट्रान्जेक्सन नहुने गरी। र उसले के गर्यो भन्दाखेरि ब्याङ्किङ इमर्जेन्सी पोलिसी के भनेर चाहिँ उसले डिक्लेयर गर्यो।
हजुर।
र उसले के भन्यो भने यो ब्याङ्कहरूको तिमीहरूको जुन पैसा छ त्यहाँ त्यसको जिम्मा चाहिँ हामी लिन्छौँ होइन, सरकार लिन्छ, त्यसमा तिमीहरूले त्यो पैसा लिन जानु पर्दैन, हामी तिमीहरूको पैसा तिमीहरूलाई उपलब्ध गराइदिन्छौँ, त्यसको चाहिँ ग्यारेन्टी हामी गर्छौँ भनेर उसले एफएममा बोल्यो होइन। त्यो भएपछि मान्छेले फिर्ता लिनेले पनि पैसा ब्याङ्कमा राखिदियो, जसले गर्दा इकोनोमिक भाइब्रेन्सी भयो नि त। अब मैले इक्जाम्पल दिएँ के भने अब त्यसरी नै उसले अर्को चाहिँ 15वटा बिल पास गर्यो, 77वटा चाहिँ कानुन पास गर्यो उसले काङ्ग्रेसबाट होइन।
ओके, हजुर।
त्यतिखेर पनि त्यहाँ कङ्ग्रेस चाहिँ उनीहरूको पनि त्यो पिरियडिक हुन्छ, हाम्रो जस्तो संसद भन्छौँ नि हामीले होइन, त्यो पिरियडिक हुन्छ।
हजुर।
अब त्यतिखेर त्यसको पिरियडिक हिसाबले एक वर्षपछि हुनेवाला थियो, तर उसले अद्यावधि त्यो इमर्जेन्सी हिसाबले कङ्ग्रेस चाहिँ अब विपक्षी पार्टीहरूलाई पनि कन्भिन्स गरेर होइन, उसले चाहिँ त्यो बोलाएर उसले चाहिँ 15वटा बिल पास गर्यो, 77वटा चाहिँ कानुन पास गर्यो होइन, जसमध्ये अब ब्याङ्किङ रिफर्मेसनको कुरो भयो, रोजगारको कुरो भयो होइन, आर्थिक चाहिँ इभोल्युसनका कुराहरू भयो होइन, सुशासनका कुराहरू भयो, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टका कुराहरू भयो होइन। अनि जति पनि त्यो पोलिसीहरू जस्तो यो सरकारले पनि त्यो मैले यो उदाहरण दिएको चाहिँ के हो भने अब यो एउटा क्रेज भयो, जे हिसाबले भए पनि त्यत्रो बहुमत उहाँहरूले ल्याउनु भयो होइन।
हजुर। झन्डै 2/3 नजिक।
होइन, फेरि एउटा अर्को पनि यो इलेक्सनले अर्को पनि एउटा म्यासेज दिएको छ, किनभने हाम्रा पार्टीहरूले सधैँ हामीलाई के भनिरहेको थियो त नेताहरूले, यो संविधानले स्थिर सरकार हुँदैन भनेको थियो नि त,
कुनै एक पार्टीलाई बहुमत दिँदैन अथवा 2/3 दिँदैन।
स्थिर सरकार हुँदैन भनेको थियो नि त, हामीले पत्याइदिएका थियौँ होइन र।
अह, हजुर, अह।
तर त्यो त स्थिर सरकार त हुँदो रहेछ नि त होइन। अब भनेपछि अब यो सरकारले होइन, अब बालेनजीले चाहिँ उहाँसँग अब मलाई लाग्छ होइन, हामीले होप गरौँ उहाँसँग त्यो रोड म्याप हुनुपर्छ,
पक्कै पनि, हजुर।
हुनैपर्छ। किनभने उहाँहरू त ले यो खालको एउटा वातावरण बनाउन सक्नुभयो नि त होइन। अघि मैले भने जस्तो सबै नेपाली दलका सबै दलका मान्छेहरू भने जस्तो हाम्रो समाज भएको ठाउँमा उहाँहरूले यो खालको बहुमत साथ होइन नयाँ पार्टी नयाँ फेसहरूलाई ल्याउनु भएको छ भनेपछि उहाँसँग त्यो हुनुपर्छ।
हजुर।
र त्यो भयो भने चाहिँ होइन उहाँहरूले अबको 1-1.5 हप्तामा के हो त पोलिसी इन्टर लहरूमा होइन। अब यो एउटा सजिलो पनि छ, किन मैले सजिलो पनि उहाँहरूलाई जस्तो लाग्छ भने किनभने बालेनजी चाहिँ त्यस्तो ठाउँमा उहाँले एक्जिक्युटिभ पावर एक्सर्साइज गरिसक्नु भएको छ जहाँ सबभन्दा बढी चाहिँ कन्फ्लिक्ट छ यो सङ्घीयताको कार्यान्वयनको विषयमा स्थानीय सरकार र सरकार प्रदेश होइन।
हजुर।
त्यस कारण उहाँहरूले त्यो कुरो थाहा छ नि त होइन।
हजुर।
अनि अर्को चाहिँ हामीले सुशासन डेलिभरी सेवाको कुराहरू गऱ्यौँ नि त होइन। सबभन्दा मान्छेलाई ठुलो वितृष्णा त त्यो छ नि, सिंहदरबारको अधिकार चाहिँ गाउँमा चाहिँ गयो, तर त्यसले चाहिँ जनतालाई सेवा दियो त भन्ने प्रश्न हो क्या।
हजुर।
अधिकार गयो तर जनता साँच्चीकै लाभान्वित भयो त?
हजुर।
त्यस कारण उहाँले त्यो पनि अनुभव गरिसक्नु भएको छ होइन। अनि त्यो अनुभवको आधारमा उहाँले त भोग्नु भएको छ होइन। त्यसको आधारमा उहाँले रोड म्याप चाहिँ बनाउनु भएको रहेछ भने चाहिँ अब यसले साँच्चैकै एउटा त्यतिखेर चाहिँ हामीले एजेन्डालाई चाहिँ मान्छेले मत दिएको रहेछ भन्ने कुरो चाहिँ हामीले बहस गर्न सक्छौँ होला।
हजुर, जस्तै अब अहिलेको यो क्याबिनेटको कुरा गरौँ, योभन्दा अगाडिका सरकारहरू भन्दाखेरि 22 देखि 25 सम्म मन्त्रालय हुने, अझ भागबन्डा पुगेन भने राज्य मन्त्री समेत बनाएर भए पनि दलहरूबीच बाँडफाँड हुन्थ्यो।
हजुर,
अब अहिले रासोपाको एकल बहुमत छ र यस मार्फत चाहिँ 15 सदस्यीय मन्त्रीमण्डल बनाएर चाहिँ जसरी बालेन अगाडि बढेका छन् नि, यो मन्त्रालयको सङ्ख्या कटौती अथवा जसरी मन्त्रालयहरूलाई मर्ज गरेर चाहिँ हामी सर्भिस डेलिभरीमा चाहिँ बढी ध्यान दिन्छौँ भनेर सरकार अगाडि बढिरहेको छ नि, यसलाई कसरी हेर्नु भएको छ?
होइन, यो पोजिटिभ हो, यो एकदमै पोजिटिभ डिपार्चर हो।
हजुर।
तर खालि के हो भन्दाखेरि तपाईँले 20को ठाउँ 15 गर्नुभयो सँग त अर्थ रहँदैन नि, होइन?
पक्कै पनि
त्यसले चाहिँ के डेलिभरी गर्छ त, त्यसले के फरक पार्छ त भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हुन्छ, होइन?
मुख्य हुन्छ। हजुर।
त्यो भएकोले र अर्को चाहिँ हाम्रो समस्या मैले देखेको, अब सधैँ कोलाइसन गभर्मेन्ट भयो र पार्टीभित्रको चाहिँ तपाईँको सरकार एउटै पार्टीको सरकारभन्दा पनि त्यहाँ फेरि गुट उपगुटहरू भए, होइन?
हजुर।
त्यसले गर्दाखेरि चाहिँ कलेक्टिभ एउटा रोड म्याप पनि बनेन, कलेक्टिभली एप्रोच पनि गएन।
हजुर।
त्यो भएकोले हामीले 46 सालदेखि अहिलेसम्म हेऱ्यौँ भने कति प्रधानमन्त्री भयो भन्छौँ नि त हामीले, होइन? अब त्यो भएकोले अहिलेको उहाँहरूको चाहिँ म एक्सपेक्ट गर्छु चाहिँ उहाँहरूसँग त्यो कलेक्टिभ भिजन छ। अब हुन त आज मैले यहाँ आउँदा आउँदै त्यो न्युज सुनेको थिएँ, हाम्रो चाहिँ अर्थमन्त्रीले चाहिँ पहिलो निर्णय कतिवटा कानुनलाई चाहिँ हटाउने, खारेज गर्ने र अर्को अनुसन्धान के राजस्व अनुसन्धान केलाई खारेज गर्ने के भनिराख्नु भएको छ, होइन?
खारेज गर्ने। हजुर।
अब त्यो यदि उहाँहरूले एक्सर्साइज गरेर, होइन, सोर्सलाई हेरेर गर्नुभएको छ भने चाहिँ त्यो अब 2-3 हप्तामा उहाँहरूले त्यो चिज बाहिर ल्याउनु पर्यो। प्रत्येक मन्त्रालयमा त्यो खालको प्रधानमन्त्रीबाट निर्देशन जानु पर्यो त्यो रोड म्यापको, होइन?
हजुर।
किनभने उहाँहरूले घोषणापत्र निकाल्नु भएको छ, नागरिकसँग के अरे सम्झौता के भनेर नयाँ एउटा बाचापत्र भन्ने एउटा ल्याउनु भएको छ।
बाचापत्र भनिएको छ। हजुर।
त्यो त सधैँ हामीले सुनिरहेको हो, पार्टीहरूको घोषणापत्र 80-90 पेजको त हामीले देखेकै हो, होइन? त्यो भएकोले त्योभन्दा पनि त्यसको एक्सन, अब प्लान अफ एक्सन के हो त, त्यसलाई अब कसरी चाहिँ उहाँहरूले त्यो लेखेको चिजलाई चाहिँ पाउनुहुन्छ त?
हजुर।
जस्तो एउटा अर्को चाहिँ मैले एक्सपेक्ट गर्ने र मैले उहाँहरूले गरोस् जस्तो लाग्ने चाहिँ अर्को एउटा, जस्तो हामीले सुशासन, भ्रष्टाचार र अहिले पनि अब उहाँहरूको सरकार आएपछि मान्छेको एउटा एक्सपेक्टेसन चाहिँ यो कारवाही सुरु हुन्छ, भ्रष्टाचारीहरू थुनिन्छ भन्ने आइरहेछ नि त।
फाइल खोल्छन्। हजुर।
अब त्यो सुरुवात गर्नुभन्दा पहिले, होइन, उहाँहरूले दुईवटा चिज गर्नुपर्छ जस्तो लाग्छ। एउटा अघि पनि भने मैले, उहाँहरूको चाहिँ 90 जनाभन्दा बढी चाहिँ 40 वर्ष मुनिका हुनुहुन्छ, होइन?
हजुर।
भनेपछि सबभन्दा पहिले उहाँहरूले आफ्नो संसदहरूको मन्त्री त नियममै छ सम्पत्ति विवरणको पर्ने, अब संसद उहाँहरूले त्यो चाहिँ सुरु गर्नु पर्यो।
सार्वजनिक गर्नुपर्ने। हजुर।
हाम्रो स्ट्याटस यो छ, हाम्रा चाहिँ स्रोतहरू यी छन्, होइन?
हजुर।
हामी 5 वर्षको एक एक वर्षमा हाम्रो त्यसको सम्पत्तिको स्ट्याटस हामी गर्छौँ, हामी फरक छौँ।
विवरण सार्वजनिक गर्छौँ।
किन भन्दाखेरि नेपालमा एउटा चिज चाहिँ तपाईँको कस्तो खालको न्यारेसन पनि बनिएको छ भने हाम्रो कुनै पनि चिज सिस्टम छैन, सिस्टमबाट छिरेको छैन भनेपछि जसलाई पनि शङ्का गर्न पाइयो नि, होइन?
हजुर, पक्कै।
भनेपछि उहाँहरूले त्यो चाहिँ अब सुरुवात गर्नु पर्यो। उहाँहरूले चाहिँ ब्ल्याक एन्ड व्हाइटमा त्यो स्ट्याटसहरू उहाँहरूले निकाल्नु पर्यो, होइन? अब त्यसपछि चाहिँ उहाँहरूले अर्को कुरो चाहिँ के हो भन्दाखेरि त्यो के कारणले चाहिँ त्यो भइरहेको हो त? जस्तो अब म बदमास छु, मलाई थुन्यो, होइन? अनि मलाई थुनेर सिद्धिँदैन नि त, म जस्तै अर्को बदमास हुनु नपर्ने अवस्था पो सिर्जना गर्ने हो त, मलाई त थुन्नै पर्यो, बुझ्नु भएन?
हजुर, गर्नु पर्यो।
तर अर्को मान्छे चाहिँ म जस्तो हुनु नपरोस् भन्ने हेर्नु पर्यो नि त। त्यसकारणले तपाईँको मैले एउटा इक्जाम्पल दिने गर्छु, यो डेमोक्रेटिक कन्ट्रीमा चाहिँ कोही मान्छेले कसैलाई, अमेरिकामै भन्नुहोस् न, कोही मान्छेले कसैलाई सुट गर्यो भनेपछि समात्नु पर्यो।
हजुर। हजुर।
होइन? उसले पहिलो चिज त किनभने उसले क्राइम गर्यो नि त, उसलाई कानुन अनुसार समात्छ।
हजुर।
समातिसकेपछि उनीहरूको एप्रोच चाहिँ के छ भने मान्छे जुन मानव छ नि त्यो आफैमा बदमास हुँदैन, त्यो आजम्सन हो कि मानिस आफैमा बदमास हुँदैन, मानिसले मान्छे हतपत मार्दैन हो।
हजुर।
त्यसकारण यसले किन मार्यो त? त्यसमा सबभन्दा पहिले उसको मेडिकल टेस्टमा लग्छ होइन, ऊ डिप्रेसनमा हो कि अथवा उसलाई त्यस्तो खालको पीडा छ कि थ्रेट छ कि होइन।
हजुर।
अनि त्यसपछि अरू कारणहरू खोज्छन्। त्यो चाहिँ किन त भन्दाखेरि उसलाई सजाय गर्नु त कानुनले दिएको छ, त्यो त भइहाल्यो, तर अर्को त्यस्तै मान्छे जनता त हुनु भएन नि, मानिस बदमास हुँदैन भन्ने जुन आजम्सन छ नि त्यसलाई त राखिराख्नु पऱ्यो नि।
हजुर।
हो त्यो भएकोले अहिले जुन खालको हाम्रो समाजको एक्सपेक्टेसन छ, अहिले प्रत्येक मान्छेले है कारवाही गर्नुपर्छ, अब सब चाहिँ पुरानो 46 साल पछिको भनिरहेछ नि त होइन।
हजुर।
तर अहिले कति साल?
2082।
82 होइन।
हजुर।
अब 82 सालपछि त त्यो कुरो गर्नु नपर्ने बनाउनु पऱ्यो नि त होइन र, नपर्ने गर्नु पऱ्यो नि त होइन।
नपरोस्। हजुर, त्यो परिस्थिति सृजना गर्नु पर्यो।
जस्तो अहिले उहाँको जो सांसद बन्नुभएको छ 184 83 जना होइन, तिनीहरूको चाहिँ छानबिन गर्न नपर्ने बनाइराख्नु पऱ्यो नि त।
हजुर। हजुर।
बनाएको मतलब त्यसकारणले तपाईँको हरेक चिजको चाहिँ सोर्स, त्यसको कारण के हो, किन हाम्रो समाज त्यस्तो भयो त होइन। अब यसको मतलब कारवाही नगर्ने होइन, कारवाही त गर्नै पर्यो, किनभने कानुन त तपाईँले लागू गर्नै पर्यो।
हजुर।
त्यो सँगसँगै त्यो चिज गर्यो भने मात्र त्यो समाज साँच्चै फरक हुन्छ।
अब अहिलेको यो सरकारले चाहिँ विशेष गरेर अहिलेको युवा क्याबिनेट भनेर पनि यसलाई वर्णन गरिन्छ। यो भनिरहँदाखेरि चाहिँ निवर्तमान प्रधानमन्त्री सुशीला कार्कीले अहिलेका प्रधानमन्त्री बालेन शाहलाई बधाई दिँदाखेरि चाहिँ जोस र होस नगुमाएर जनभावनाको कदर गर्नु, त्यो हिसाबले काम गर्नु भनेर भन्नुभएको छ।
हजुर
यसलाई चाहिँ तपाईँ कसरी व्याख्या गर्नुहुन्छ? किनकि युवामा चाहिँ अब जोस र होस दुवै काबुमा भएन भने तपाईँले भन्नुभयो जस्तै देशमा अर्को ठुलो दुर्घटना निम्तिन सक्ने खतरा पनि अगाडि देखिन्छ।
हजुर हजुर हजुर।
के हो उहाँले भन्न खोज्नु भएको तात्पर्य चाहिँ के बुझ्नुहुन्छ?
हो, उहाँले भन्न खोज्नुभएको चाहिँ किन भन्दाखेरि अब हाम्रो सुशीला कार्कीजी, मैले उहाँलाई बधाई पनि दिन चाहन्छु तपाईँको कार्यक्रमबाट।
हजुर।
र उहाँले चाहिँ वास्तवमा यो जुन खालको परिवेश थियो नि त्यसलाई उहाँले जसरी यो परिवेशमा ल्याउनु भयो नि होइन। संविधान त अब संविधानलाई अब भायोलेट गरे पनि संविधान त फेरि ब्याक ट्र्याकमा आयो नि त होइन, पिसफुल्ली।
हजुर। ट्र्याकमा ल्याउन उहाँले। हजुर,
फेरि उहाँको यो कार्यकालभरिमा यत्रो ठुलो विध्वंस भएको छ, यत्रो ठुलो मान्छेलाई पीडा भएको छ, व्यक्तिगत रूपमा त कतिजनाको घर जलेको छ भन्नुहोस् त होइन र।
हजुर। हजुर। हजुर।
हामी त नेपालीहरू चाहिँ त्यसलाई त्यसरी लिन सक्ने रहेछ कि सहनशील, त्यो भएकोले त्यो समस्या भएन नि। र उहाँले जुन खालको पिसफुल एउटा ट्रान्सफर्मेसन गरिदिनु भयो नि त्यसको लागि। र उहाँले त्यो भन्या चाहिँ मलाई एउटा इक्जाम्पल दिने गर्छु कि मैले, त्यो चाहिँ के हो भने तपाईँले कुनै पनि चिजलाई कहाँ बसेर हेर्ने भन्ने कुरो चाहिँ महत्त्व हुँदो रहेछ कि। तपाईँले कुन लेभलबाट होइन, तपाईँको एजुकेसन, एज, सोसाइटी, कल्चर, त्यस कारण तपाईँले कुन पर्सपेक्टिभबाट त्यो चिजलाई हेरिराख्नु भएको छ भन्ने कुरो महत्त्व हुन्छ।
हजुर।
किनभने एउटै चिज तपाईँले बुझ्ने भन्ने र मैले बुझ्ने भन्ने फरक हुन्छ नि त होइन। हो त्यस कारणले अब उहाँहरू सबैजना चाहिँ यो अब पोपुलिस्ट भन्छ कि अहिले संसारभरि चलेको छ है, यो पोपुलिजम, पोपुलिस्ट मुभमेन्टबाट भने मतलब भएन गरेन भन्न त सजिलो छ नि त होइन।
हजुर।
त्यस कारणले त्यो चाहिँ जोसले, त्यो एनर्जीले त्यो चिजमा चाहिँ सहयोग गर्छ।
हजुर।
तर तपाईँले जतिखेर समाधान गर्नुपर्छ नि, जतिखेर डेलिभरी गर्नुपर्छ नि, त्यतिखेर चाहिँ त्यो चिजले चाहिँ काम गर्दैन होइन।
हजुर।
त्यस कारणले तपाईँको अब त्यो पर्सपेक्टिभ, तपाईँको दृष्टिकोण अब फरक हुनुपर्यो होइन। तपाईँले त्यो भनेर त्यो अहिले एक खालको परिवेश त भयो, तर त्यसको कारण पत्ता लगाएर त्यो नहुने
हजुर।
वातावरण बनाउनु पर्यो अब।
बनाउनु पर्यो। हो, त्यसको लागि चाहिँ उहाँले त्यो इन्डिकेट गर्नुभयो जस्तो लाग्छ। अब तिमी हिजोसम्म चाहिँ क्रिटिसाइज गर्ने अथवा विरोध गर्ने पोजिसनमा थियो, तर अब त पिपुलले जुन एक्सपेक्टेसन साथ तिमीलाई लगेर राखेको छ नि, अब त पिपुलले त डेलिभरी खोज्छ नि त, होइन?
हजुर। हजुर। यो राजनीतिक दलहरूमा, अझ विशेष गरेर पुराना राजनीतिक दलहरूमा चाहिँ पुस्तान्तरण रूपान्तरणको कुरा चाहिँ लामो समयदेखि चल्दै थियो। यही विषयलाई नजरअन्दाज गर्दाखेरि चाहिँ जेनजी विद्रोह पश्चातको यो स्थिति बन्यो भन्दा पनि फरक नपर्ने स्थिति छ। खासमा यो शक्तिको उन्मादमा रहेका पुराना राजनीतिक दलहरूलाई जसरी निर्वाचन मार्फत जनताले ठेगान लगाइदिएका छन् नि, अझै पनि केही राजनीतिक दलहरू पुस्तान्तरणका लागि रूपान्तरणका लागि तयार देखिँदैनन् सर। यो के हो? राजनीतिमा नैतिकताको साँच्चीकै खडेरी परेको हो कि के हो यो?
होइन, मैले सुरुमा पनि भने नि, यो पोलिटिक्सलाई होइन, मैले धेरैपल्ट भन्ने गरेको छु कि नेपाल जस्तो देश है, यो देशमा जति तपाईँको सामाजिक कार्य गर्न उन्मुख के, जस्तो तपाईँहरूको पत्रकार सङ्घ छ, हाम्रो इन्जिनियर सङ्घ छ, अब हुँदा हुँदा विद्यालय व्यवस्थापन समिति छ, यो सबै भने त भोलिन्टियर जब हो नि।
हजुर। हजुर।
तर हामी चाहिँ मरेर हुन खोज्छौँ नि,
अह।
होइन? भनेपछि त हामी त्यो डेभलपमेन्ट भन्छ भने भोलिन्ट्रिजम गर्न कति हामी चाहना राख्ने रहेछ नि त। त्यो हो भने, त्यो साँच्चैकै हामीले भोलिन्ट्री नै गर्न खोजेको हो भने त देश त कहाँ पुग्नुपर्ने नि? किनभने जसले सामाजिक गर्छ उसले त लोभ भएन नि, नभएको समय पनि उल्टो दिने हो नि त।
हजुर।
के के हो, तपाईँ पत्रकार सङ्घको के हुनुभयो भने तपाईँ त पत्रकारहरूको लागि काम गर्ने हो नि, तपाईँ आफ्नो लागि होइन नि त।
पक्कै पनि हो। हजुर।
हेर्नुहोस् त,
तर यहाँ अहिले ठिक उल्टो हुन्छ यहाँ।
होइन होइन, त्यही भने हो।
हजुर।
त्यस कारणले समस्या चाहिँ त्यहाँ रहेछ कि त्यस कारण हामीले यसलाई पेसा बनाएर रहेछौँ,
हजुर।
एउटा बाँच्ने आधारको रूपमा हामीले हेर्न थालेका रहेछौँ कि त्यो चाहिँ के भयो त, समस्या भयो, होइन? त्यो भएकोले अब यो रूपान्तरण र पुस्तान्तरणको कुरा गर्दाखेरि, तर पुस्तान्तरण भनेको त त्यो अटोमेटिक हो।
हजुर।
तपाईँको घरमा बराजु थियो, बाजे भयो, बाउ भयो, अब तपाईँ हुनुहुन्छ, भोलि तपाईँको छोरो हुन्छ, होइन?
यो त प्रक्रिया हो एउटा।
त्यो भने पुस्तान्तरण हो, त्यो इमोर्टल कोही पनि छैन, त्यो भइहाल्छ।
हजुर। अह। हजुर।
तर रूपान्तरण भनेको चाहिँ अघि सुरुमा तपाईँले भने जस्तो रूपान्तरण भनेको चाहिँ एजेन्डा बेस हो, होइन? तपाईँले को अब के हो त भिजन, त्यो चाहिँ रूपान्तरण हो नि, होइन? हो, त्यस कारणले मैले अहिले पनि अब बेनिफिट अफ डाउट त दिनु पर्यो, होइन?
हजुर।
अरू पार्टीहरूमा भएन भन्ने कुरो त छ, तर भएको भए पनि त्यो रूपान्तरण हुन्थ्यो कि पुस्तान्तरण हुन्थ्यो भन्ने अर्को प्रश्न छ।
हजुर।
तर हुनुपर्ने त के त रूपान्तरण हो।
रूपान्तरण हो। अह।
त्यस कारणले पुस्तान्तरण भयो, 40 वर्षभन्दा मुनिका झन्डै 100 जनाभन्दा बढी भए, होइन? भनेपछि त पुस्तान्तरण त भयो नि त पोलिटिकल लिडरसिपमा।
भयो। हजुर।
भनेपछि अब रूपान्तरण चाहिँ अब उहाँहरूले जस्टिफाई गर्नु पर्यो, this is not पुस्तान्तरण, अब यो चाहिँ रूपान्तरण हो, हामीले चाहिँ रूपान्तरणको लागि गरे हो भनेपछि त उहाँहरूले अब ल्याउनु भयो।
अब यो राजनीतिक दल। हजुर। अह। अब नेकपा एमाले र नेपाली कङ्ग्रेसभित्र पनि पुस्तान्तरण र रूपान्तरणको विवाद नै अहिले पनि छ। एमाले अझै पनि रूपान्तरणको पाटोमा देखिँदैन भने कङ्ग्रेसले त गगन थापा मार्फत विशेष महाधिवेशन गरेर पनि रूपान्तरण भएको सन्देश आम जनतालाई दिन खोजेको थियो। र कङ्ग्रेस जस्तो पार्टी पनि 20-25 सिटमा यो निर्वाचन मार्फत खुम्चिएपछि त कङ्ग्रेस साँच्चीकै रूपान्तरण भएको थिएन कि अथवा कङ्ग्रेसमा पनि केही कमी कमजोरी थिए अथवा सुध्रिएको कङ्ग्रेसलाई पनि जनताले किन पत्याएनन् भन्ने अर्को प्रश्न खडा हुन्छ।
होइन, त्यो चाहिँ समय हेर्नुहोस्, होइन? अब जतिखेर यो हुनुपर्थ्यो त्यतिखेर यो भएन, त्यो भए सायद फरक हुन्थ्यो।
हजुर।
किन भन्दाखेरि मैले तपाईँले पुस्तान्तरणको रूपान्तरणको जुन उदाहरण दिएँ, त्यसो भन्दा भन्दै पनि एउटा चिज चाहिँ मलाई के पनि लाग्छ भन्दाखेरि पुस्तान्तरण भए पनि, होइन, जस्तै हाम्रै घरमा पनि मैले बराजु बाजेको कुरो गरेँ नि भन्दा तपाईँको घर त फरक हुन्छ नि त, किनभने टेक्नोलोजी फरक हुन्छ, तपाईँले पाएको एजुकेसन फरक हुन्छ, तपाईँले देख्ने चिजहरू फरक हुन्छ, होइन र?
हजुर। पक्कै पनि। हजुर।
समाज हो, त्यसले गर्दाखेरि फरक हुन्छ। त्यस कारणले नेपाली काङ्ग्रेसमा पुस्तान्तरणै भएको भए पनि त्यो चाहिँ यस्तो समयमा, यो जुन समयमा भयो नि, होइन, यस्तो समयमा नभएर अलिकति नर्मल टाइममा अथवा यस्तै भए पनि अलिकति समय सहितको, किन भन्दाखेरि जतिखेर उहाँहरूले लिडरसिप चेन्ज गर्नुभयो नि गगनजीले, होइन, उहाँलाई म बधाई नै दिन चाहन्छु, किनभने उहाँले साँच्चीकै एक हिसाबले पार्टीको त रूपान्तरण त गर्नुभयो नि त, होइन, नयाँ सोच छ, एजेन्डा छ, त्यो ल्याउनु भएको छ।
केही समय अगाडि मात्रै भइदिएको भए। हजुर, अह। हो, हजुर।
त्यस कारणले पिपुलमा चाहिँ जुन बेलासम्म उसले फिल गर्दैन नि, तपाईँले मैले बोलेँ भनेर त हुँदैन नि त, किनभने त्यो त पार्टीभित्रकै एकजना व्यक्ति पनि त हो नि उहाँ, होइन।
हजुर।
त्यस कारणले जनताले हेर्दाखेरि त नेपाली काङ्ग्रेसका एकजना कार्यकर्ता नै भयो उहाँ, होइन। त्यस कारणले अब यो बालेनजीहरूलाई हेर्ने दृष्टिकोण र गगनजीलाई जति विद्रोह गरे अथवा रूपान्तरण गरे, मेरो एजेन्डा यो छ, भिजन यो छ भने पनि पिपुलले हेर्दाखेरि चाहिँ त्यो डेलिभरीको अभ्यासमा नजाउन्जेलसम्म अथवा पिपुलले फिल नगरेसम्म त त्यो हुँदैन।
हजुर।
त्यस कारणले यो चाहिँ समयले गर्दाखेरि जुन समय उहाँहरूले गर्नुभयो, होइन, र लगत्तै जुन यो इलेक्सन भयो, होइन, इलेक्सनमा उहाँहरूले न एजेन्डा न क्यान्डिडेट, उहाँहरूसँग त्यो लिबर्टी थिएन नि त।
हजुर। हजुर। हजुर।
अब त्यसले गर्दाखेरि त्यस कारणले जसरी अहिले मैले यो सरकारलाई बेनिफिट अफ डाउट दिनुपर्छ, होइन, हामीले उहाँहरूले साँच्चै ल्याउँछ होला जस्तो लाग्छ मलाई, होइन।
हजुर।
त्यसरी नै गगनजीको कन्टेक्समा पनि हामीले त्यसरी नै त्यसलाई हेर्नुपर्छ।
अब सरकार सफल असफल हुनु पछाडि अथवा जोसुकै प्रधानमन्त्री भए पनि विदाई हुने बेला चाहिँ कर्मचारी तन्त्रमाथि अथवा ब्युरोक्रेसीमाथि चाहिँ जुन दोष थुपारिन्छ नि, अबको बालेन सरकार को कुरा गरिरहँदाखेरि पनि महानगरपालिका चलाउनु र देश चलाउनु फरक कुरा हो।
फरक छ,
सिंहदरबारको परम्परागत शैली ढिलासुस्ती गर्ने र कतिपय अवस्थामा राजनीतिकीकरण भएको कर्मचारी तन्त्रसँग काम गर्न बालेनलाई कतिको कठिन होला, बालेनले त्यससँग कसरी डिल गर्लान् भन्ने पनि अर्को चिन्ता र चासोको विषय छ। के छ सर यसमा तपाईँको धारणा?
होइन, गाह्रो। अब हेर्नुहोस्, यो ट्रेडिसनल एप्रोच अथवा जे भइरहेछ त्यसबाट बाहिर जाने भनेको जहाँ पनि त्यो गाह्रै हुन्छ, होइन, त्यो गाह्रो हुन्छ।
गाह्रो छ।
तर फेरि गाह्रो हुन्छ भने त्यो नहुने होइन नि त, होइन। तपाईँले जस्तो अहिले बालेनजी नेपालको प्रधानमन्त्री हुनुभयो, जुन एजमा हुनुभयो, तपाईँ सिङ्गापुरमा जानुभयो भने ली कुवान भन्छ क्यारे, होइन, अथवा तपाईँ मलेसियामा जानुभयो भने महाथिर, होइन।
लिक्वान, हजुर।
उनीहरूको एज र तिनीहरूको त्यति बेलाको अवस्था, सिङ्गापुर त अझ कस्तो राष्ट्र भने मलेसियाले चाहिँ हामीलाई चाहिँदैन भने त्यस्तो समस्या भएको ठाउँ थियो त्यो, होइन। र त्यहाँ पनि करप्सन, अब मैले भने नि कुनै देशले समस्याको हिसाबले त्यसलाई नलिएको भनेपछि त त्यो देशसँगै थियो, होइन, भनेपछि त कति ठुलो चाहिँ त्यहाँ समस्या थियो होला त, होइन।
हजुर। हजुर।
त्यहाँ पनि ब्युरोक्रेसी थियो, होइन, त्यहाँ पनि जनताहरू त्यस्तै थिए।
हजुर।
तर त्यो नेतृत्वले, लिडरसिपले, अघि नै मैले भने नि, तपाईँसँग त्यो रोड म्याप हुनु पऱ्यो, तपाईँसँग कमिटमेन्ट हुनु पऱ्यो, तपाईँले त्यो चिज कन्भिन्स गर्न सक्नु पऱ्यो, होइन। र त्यसको तपाईँले त्यो मैले यो खालि नीति ल्याएर नीति लागू त्यो भएको भएछ नि, देश त कहाँ पुग्यो त, होइन।
कानुन अनुसार देश चल्ने हो भने त अहिले हजुर।
त्यस कारणले 15 दिनमा के हुन्छ, 3 महिनामा के हुन्छ, 1 वर्षमा के हुन्छ र 10 वर्षपछि के हुन्छ त? अहिले त केही पनि हुँदैन नि। तपाईँले कुनै पनि अब उहाँहरूले त्यसरी कन्भिन्स गर्न सक्नु पर्यो। र अर्को चिज चाहिँ के हो भने नेपालमा मैले यो धेरैपल्ट बोल्ने गरेको छु, तर मान्छेहरूले मलाई चाहिँ अलिक क्रिटिसाइज पनि गर्ने गर्छन्, साथीहरूले पनि। यो के हो त भन्दाखेरि अघिदेखि मैले एउटा चाहिँ वातावरण भने नि, त्यस कारणले हाम्रो ब्युरोक्रेसीहरू अथवा हाम्रो समाजमा किन त्यो खालको मान्छेहरू बदमास भए त? एकजना हो र दुईजना हो र समाजै समस्या छ नि।
हजुर।
हो, त्यस कारणले अब कर्मचारीको हकमा खालि तपाईँले कानुन गर्ने, सुशासन गर्ने, तपाईँको डेलिभरी गर्नुहोस् भनेर मात्रै त्यो मान्छेले त्यो गर्न सक्ने फिजिकल्ली पनि त हुनु पऱ्यो नि, कि परेन, होइन? जस्तो उसलाई उसको परिवार र उसलाई अब किनभने बाहिर त अझ तपाईँको सबै मान्छेले काम गर्छ, बाँच्न सजिलो हुन्छ। हाम्रो त एकजनाले काम गरेर परिवार पाल्नुपर्छ नि, अनि त्यो एकजनालाई तपाईँले पुग्ने त दिनु पर्यो नि, होइन?
दिनु पर्यो। हजुर, अँ।
तलबै भएन भने पनि, जस्तो मैले सधैँ एउटा इक्जाम्पल दिने गर्छु, नेपालमा 46 सालपछि यो अलिक करप्सनको चाहिँ बेसिकली ब्युरोक्रेसीमा किन त्यस्तो भयो त भनेर तपाईँले हेर्नुभयो भने हाम्रो दुईवटा सेक्टर चाहिँ पैसा चाहिने भएछ कि, एउटा एजुकेसन, एउटा हेल्थ।
हेल्थ, अँ।
किनभने हामी प्राइभेटाइजेसनमा गयौँ नि।
हजुर।
अब त्यो फेरि आफैमा नराम्रो थिएन, किनभने पहुँच र क्वालिटीको लागि सरकारले मात्र गरेर हुँदैन, प्राइभेटलाई पनि दिनुपर्छ भन्ने हिसाबले त्यो आयो।
अह।
तर त्यसले के गर्यो त, क्वालिटी एजुकेसन चाहिँ तपाईँको के भयो, महँगो भयो। हस्पिटल के भयो त, महँगो भयो। जस्तो पहिले भए पनि नभए पनि वीर हस्पिटल थियो, पैसा पर्दैन थियो, भनेपछि स्वास्थ्यलाई पैसा चाहिएन नि।
अह।
मैले दोलखामा पढेँ होइन, त्यतिखेर बोर्डिङमा पढ्ने भन्ने मान्छेको दिमागमै थिएन होइन, तपाईँलाई पैसा पर्दैन थियो नि त, होइन र?
हजुर। कन्सेप्टै थिएन। हजुर। अह।
अब जस्तो मैले दोलखामा पढेँ, आएर चाहिँ पढेँ, त्यतिखेर स्कलरसिप हुन्थ्यो होइन, मैले स्कलरसिप पाएँ, मलाई सुत्ने खानेदेखि पढ्ने सबैलाई पैसा दिन्थ्यो, म इन्जिनियर बनेँ। त्यसमा मेरो बाउलाई त्यो पैसा चाहिएन नि त होइन।
हजुर।
हो त्यो भएकोले अहिलेको सरकारलाई यो च्यालेन्ज हो कि
हजुर।
तपाईँले एउटा चिजलाई एकाङ्की रूपमा हेरेर त मान्छेले गर्न सक्ने पनि त हुनु पर्यो नि, होइन र?
हजुर।
हो त्यस कारणले यसलाई चाहिँ तपाईँले त्यो इन्टिग्रेटेड हिसाबमा, कम्प्रिहेन्सिभ हिसाबमा होइन, मान्छेले डेलिभरी किन गरिरहेको छैन, सुशासन किन भएन र मान्छेले किन चाहिँ करप्सन भइरहेछ त भन्दाखेरि त्यो अघिदेखि मैले भने त्यसको सोर्स रुट कज, रुट कजमा गरेर अनि त्यसलाई अब कसरी गर्ने त? अब एजुकेसनमा उसको छोराछोरीलाई, हेल्थमा होइन, त्यसका इन्सुरेन्स, अब इन्सुरेन्स ल्याए, अब नेपालमा त फेरि अब उहाँहरूलाई त त्यो समस्या छैन।
हजुर।
समस्या के भयो, इन्सुरेन्स भनेको चाहिँ नेपाली काङ्ग्रेसको एजेन्डा भयो, त्यस कारण ओलीजीले त्यसलाई हुनै नदिने भयो।
हजुर।
नभए त तपाईँ इन्सुरेन्सलाई गगनजीले नै हो नि होइन, त्यो ठुलो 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 प्याराडाइम सिफ्ट भएको थियो हेल्थको सेक्टरमा के होइन, त्यो चाहिँ इफेक्टिभ गरिदिया भए त होइन, एजुकेसनमा पनि हामीले त्यस्तै खालको जुन चाहिँ लोनको कुराहरू छ, अमेरिकामा मान्छेले लोन लिएर पढ्ने हो, कोही पनि बाबुआमाले छोरालाई हायर माने स्कुलिङ पछि पैसै निकाल्नु पर्दैन, त्यो युथले आफै लोन लिन्छ, आफै पढ्छ होइन।
हजुर। अह। स्वास्थ्य बिमा हो। हजुर। हजुर।
हो त्यो भएकोले मेरो भनाइ के हो भने यो फेरि हामीले केही इन्भेन्ट गर्नु पर्दैन, हामीले यहाँ बसेर स्टडी गरेर एकदमै पसिना पसिना रातभरि नसुतेर गर्नु पर्दैन, यो त प्र्याक्टिस छ नि त होइन। हो त्यो चिजहरूलाई हामीले हाम्रो कन्टेक्समा कसरी ल्याउँछौँ र कसरी फेजिङ गरेर जान्छौँ त, हो त्यो चाहिँ अहिले चाहियो कि
हजुर। अब नेपालको अर्को संवेदनशील विषय भनेको भूराजनीतिक जटिलता हो। नेपालले छिमेकी मुलुक भारत, चीन र अमेरिका लगायतका अरू देशसँग पनि सन्तुलित परराष्ट्र नीति अवलम्बन गर्नुपर्छ र अहिलेको नयाँ सरकारको चुनौतीको रूपमा चाहिँ कूटनीतिक सम्बन्धलाई चाहिँ सन्तुलित राख्नुपर्ने पनि अर्को चुनौती छ। कसरी चाहिँ बालेन सरकारले परराष्ट्र नीति र कूटनीतिक सम्बन्धलाई सन्तुलनमा राख्न सुझाव दिनुहुन्छ तपाईँ?
होइन। यो चाहिँ साँच्चै अहिले सबभन्दा ठुलो क्रिटिकल मलाई पनि लाग्छ।
हजुर।
र अहिले तपाईँहरूको यो सोसियल मिडियाहरूमा हेर्दाखेरि पनि अब यो जुन चेन्ज हो त्यसलाई मान्छेले कहीँ न कहीँ त्यतातिर जोडेर बोल्ने लेख्ने पनि आइरहेछ होइन।
हजुर।
त्यसकारणले हेर्नुहोस्, नेपाल चाहिँ यो जियोपोलिटिकल हिसाबले नेपाल चाहिँ साँच्चीकै संवेदनशील हो जियोपोलिटिकल हिसाबले।
हजुर।
तपाईँले संसारको इतिहासमा तपाईँले हेर्दै जानुभयो भने कुन कुन देशमा गृहयुद्ध भयो, कुन कुन देशमा चाहिँ लडाइँ भयो भने तपाईँले हेर्नुभयो भने त्यसको मेन कारण चाहिँ त्यो जियोपोलिटिकल अथवा पावरको होइन। अब फर्चुनेटली अनफर्चुनेटली हेर्नुहोस्, फर्चुनेट के छ, हाम्रो दुईवटा देश सबभन्दा ठुलो पपुलेसन भएको देश छ चिन र इन्डिया, होइन?
हजुर।
आधीभन्दा बढी जनसङ्ख्या छ क्यारे, होइन? सबभन्दा इकोनोमिक हिसाबले चाहिँ राइज भइरहेछ अहिले, ग्रोथ भइरहेछ नि इकोनोमिक, होइन?
हजुर।
त्यो चाहिँ हाम्रो लागि फर्चुनेट भयो, होइन? त्यो उनीहरूको चाहिँ मैले चाहिँ के भन्छ भने उनीहरूबाट पोखिएको मात्रै आए पनि हामी स्विजरल्यान्ड बन्न सक्छौँ। जसरी युरोपमा सबैले इन्डस्ट्रियल डेभलपमेन्ट गर्यो, त्यो उसले नेचर मात्र बचाइराख्यो, आखिरमा सबै मान्छे त रिल्याक्सको लागि त त्यहीँ गयो नि त, होइन?
हजुर।
अब त्यो भएकोले त्यो चाहिँ हाम्रो फर्चुनेट भयो। अब अनफर्चुनेट हुन सक्ने चाहिँ अब तपाईँले त्यो युक्रेनलाई हेर्नुहोस् अथवा पहिले अफगानिस्तानलाई हेर्नुहोस्, अहिलेको इरानलाई हेर्नुहोस्, होइन? तपाईँले त्यसरी हेर्दै जानुभयो भने चाहिँ फेरि नेपाल चाहिँ अब अमेरिका छ, इन्डिया छ, चाइना छ, हामी चाहिँ त्यसको इन बिट्विन छौँ नि त, होइन?
हजुर।
त्यो भएकोले यो चाहिँ ठुलो एउटा च्यालेन्ज छ।
हजुर।
अब मैले पनि के लाग्छ भने जुन हामीले नन एलाइन असंलग्न परराष्ट्र नीतिको जुन लिएको थियो नि हाम्रो देशले, जसले गर्दाखेरि त्यो हिसाबले हामी इक्विडिस्ट्यान्समा छौँ र हामीले सर्भाइभ पनि गरिरहेछौँ नि।
हजुर। हजुर।
त्यो भएकोले अहिले झन् त्यो क्रिटिकल्ली अहिले त्यो झन् महत्त्व बढेको छ।
हजुर।
त्यसकारण मलाई लाग्छ अहिलेको जुन युथहरू छन्, होइन, जुन यो त्यो त एउटा पोजिटिभ पार्ट पनि हो, किनभने यिनीहरू सुशिक्षित छन्, यिनीहरूलाई सबै कुरा थाहा छ, यिनीहरूलाई भन्नु पर्दैन, अब खोज्यो भने एक सेकेन्डमा निस्किन्छ, होइन?
हजुर।
अब कतिपय अहिले रासोपामा चाहिँ एक्सपोजर भएको मान्छेहरू पनि छन्, होइन? त्यो हिसाबले उहाँहरूले चाहिँ त्यो ट्रिकी हिसाबले, होइन, अहिले देशलाई चाहिँ त्यो नन एलाइनको कन्सेप्टमा राखेर हामीले त्यो जुन बेनिफिट चाहिँ लिनुपर्ने चाहिँ ठुलो च्यालेन्ज छ।
हजुर।
अब मलाई लाग्छ उहाँहरूको स्पिरिट र एक्सपोजर मैले भने नि, त्यो हिसाबले चाहिँ उहाँहरूले यो संवेदनशीलतालाई बुझ्नु भएको छ र उहाँहरूले यसलाई डिल गर्नुहुन्छ जस्तो लाग्छ।
म एकचोटि फेरि मन्त्री परिषदको विषयमा आउन चाहे। यो मन्त्रीमण्डल हुनुभन्दा, गठन हुनुभन्दा धेरै समय अगाडिदेखि अब मिडियामा बाहिर चर्चाहरू हुने गर्छन्। गृहमन्त्री जस्तो पदमा चाहिँ यसभन्दा अगाडि डिपी अर्याल अथवा सुनिल लगायतका व्यक्तिहरूको चर्चा थियो। तर जब आज मन्त्री परिषद विस्तार भयो, सुदन गुरुङ चाहिँ गृहमन्त्री बनिसक्नु भएको छ र कतिपयलाई चाहिँ यो रासोपाकै नेता कार्यकर्ताहरू पनि आश्चर्यमा हुनुहुन्छ, सुदन गुरुङ गृहमन्त्री भन्ने हिसाबले चाहिँ चर्चा भइरहेको छ। एउटा राजनीतिक विश्लेषकको दृष्टिकोणबाट अथवा देशमा हामी जुन सुशासनको कुरा, भ्रष्टाचारका काण्डहरू खोल्नुपर्ने कुरा, सुशासनलाई अगाडि बढाउनका लागि सार्वजनिक पदमा भएका व्यक्तिहरूको सम्पत्ति सार्वजनिक हुनुपर्ने चर्चा गरिरहेका छौँ नि, सुदन गुरुङ गृहमन्त्रीका लागि क्यापेबल मान्छे हुन् अथवा उनले चाहिँ गृहमन्त्री जस्तो यो गरिमामय पदलाई चाहिँ सम्मान दिनका लागि अथवा यसलाई सफल बनाउनका लागि चाहिँ के के कुरामा सुधार गर्नु पर्ला र अवसर के छन् सुदन गुरुङका तपाईँको नजरमा चाहिँ?
होइन, मलाई लाग्दैन अब कोही पनि मान्छेले सक्ने नसक्ने भन्ने चिज चाहिँ हुँदैन, होइन?
हजुर।
मैले एउटा इक्जाम्पल दिने गरेको छु, जस्तो मैले यो औँला एउटा देखाएँ भने यो लामो हो कि छोटो हो त?
हजुर।
यो केही पनि होइन नि, यो कति सेन्टिमिटर होला, होइन?
हजुर।
मैले यो राखेँ भने यो छोटो भयो नि त। त्यस कारणले हरेक चिज चाहिँ रिलेटिभ हो र उसको पर्फर्मेन्सबाट थाहा पाउने हो, होइन? अहिले मैले पनि हेरिरहेको छु सोसियल मिडियाहरूमा, यो चाहिँ किनभने हाम्रो समाज अलिक कम्प्लेक्समा पनि बाँडिरहेको छौँ क्या हामीले परिवर्तन चाहियो, यो बुढाहरूले सिद्धायो, बुढै बुढो भयो भन्ने पनि हामीसँग छ, र अर्कोतिर फेरि यो बच्चाले यो केही थाहै नपाएको, अनुभवै नभएकोले फेरि कसरी गर्छ भने त्यो दुइटै चिज सँगै जान सक्दैन नि, सक्छ त?
हजुर। अर्को पनि छ। पक्कै पनि सक्दैन।
सक्दैन नि। त्यस कारणले यो एउटा हाम्रो लागि चाहिँ प्रयोग भएको छ, होइन? हामीले जुन भनेका थियौँ यो सधैँ एउटैले खायो, एउटै मान्छेहरू परिवर्तन भएन भनिरहेको थियौँ, त्यसबाट त बाहिर आएको छौँ नि त। त्यसमा सबभन्दा पहिले त यसलाई एक्सेप्ट गर्नु पऱ्यो भन्छु कि मैले, यसलाई एक्सेप्ट गर्नु पऱ्यो, यसलाई बेनिफिट अफ डाउट दिनु पऱ्यो, होइन? र उहाँहरूलाई च्यालेन्ज छ, अघिदेखि मैले थुप्रै च्यालेन्जका कुराहरू गरेँ, होइन?
त्यसकै बारेमा चर्चा गरिरहेछौँ। हजुर।
हो, त्यस कारणले सुदनजीलाई पनि च्यालेन्ज छ, होइन? उहाँलाई त अझ ठुलो च्यालेन्ज के छ भने एक्सेप्टेबिलिटीको च्यालेन्ज छ, किनभने एक्सेप्टेन्स त देखाएको छैन नि त, होइन?
हो। त्यसकारणले अब हामीले यो बेनिफिट अफ डाउट भन्छौँ मैले, उहाँलाई हामीले के गर्नु पर्यो त भन्दाखेरि यङ छ होइन, एउटा स्पिरिट छ।
हजुर।
अघि नै तपाईँले प्रधानमन्त्रीज्यूले, पूर्व प्रधानमन्त्रीज्यूले नयाँ प्रधानमन्त्रीलाई भने जस्तै होइन, र मैले भने कहाँ बसेर हेर्ने भन्ने कुरो महत्त्व हुन्छ।
जोस र होस नगुमाउनु। हजुर। अह।
त्यसकारणले उहाँको जुन एउटा फेस थियो नि त्यो सिद्धियो अब होइन। त्यसकारण उहाँले अब पर्सपेक्टिभ हेर्ने दृष्टिकोण होइन, कुनै चिजलाई मूल्याङ्कन गर्ने होइन, त्यसलाई चाहिँ तपाईँले कति वर्षसम्म हेर्न सक्नुपर्छ कुनै पनि चिज गर्दाखेरि। त्यसकारणले अब उहाँले आफूलाई फेरि अहिले हेर्नुहोस्, अब हामीलाई के लाग्छ भने साइन्टिस्टै हुनुपर्छ जस्तो लाग्छ कि एकातिर, त्यस्तो होइन नि। म्यानेजर हुनु पर्यो, साइन्टिस्ट त हायर गर्ने हो होइन।
हजुर। अह।
किन ऊ गृहमन्त्री त गृहमन्त्रीले गर्ने हो र?
अह।
उसँग त्यत्रो मन्त्रालय छ, 77 जिल्लामा त्यत्रो ठुलो उसको चाहिँ सिस्टम छ, छैन र? गृह मन्त्रालयको त सबभन्दा के भन्छ पहुँचवाला होइन, सिडिओ कार्यालयदेखि लिएर पुलिसदेखि लिएर गाउँ गाउँसम्म भएको एउटा सिस्टम छैन। त्यसकारण उसले गर्ने होइन नि, उसँग त्यो सोच हुनु पर्यो होइन, उसँग त्यो कमिटमेन्ट हुनु पर्यो, उसले कुनै पनि चिजलाई हेर्न सक्नु पर्यो होइन। अब त्यसलाई एनालाइसिस गरेर त्यो चाहिँ अलि परसम्मको हेर्ने एउटा उसले गर्यो भने मलाई त्यो समस्या हुन्छ जस्तो लाग्दैन।
हजुर।
त्यो भएकोले it's to early भन्छु मैले होइन। बालेनजीको क्याबिनेट र उहाँका मिनिस्टरहरू र रासोपालाई हामीले के गर्नु पर्यो त बेनिफिट अफ डाउट दिएर होइन। तर त्यसको मतलब उहाँहरूलाई हामीले 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष हेर्ने त होइन, त्यो त हामीले 30-35 वर्ष हेरिसक्यौँ पार्टीहरूलाई होइन। त्यस कारणले उहाँहरूले यो पहिलो, जस्तो अघि रुजवेल्टको मैले भनेको थिएँ नि, उसले पहिलो 100 दिनमा म्याक्सिमम् काम गरेको छ 100 डेजमा उसको। त्यस कारण उसको बुक पनि छ, मैले त्यही पढाएको थिएँ कि 100 डेज अफ रुजवेल्ट भनेर।
हजुर।
उसले 100 दिनमा अमेरिकालाई यस्तो बनायो, त्यस्तो अमेरिकालाई 1943-44मा सेकेन्ड वर्ल्ड वार भयो नि, अनि अमेरिका फर्स्ट भयो नि त, हेर्नुहोस् है त। त्यस कारणले यो कत्रो ठुलो फरक हुन सक्दो रहेछ। अघि हामीले महाथिरको कुरा गऱ्यौँ, लिक्वानको कुरा गऱ्यौँ, रुजवेल्टको कुरा गऱ्यौँ।
हजुर।
त्यस कारणले यो अपर्च्युनिटी चाहिँ उहाँहरूसँग छ।
हजुर। अब हामीले भनिसक्यौँ 30-35 वर्षदेखिको कुण्ठा जुन वितृष्णा जनताले मनमा राखेका थिए त्यो वितृष्णा यो निर्वाचन मार्फत उनीहरूले पोखेर चाहिँ एउटा नयाँ पार्टीलाई चाहिँ स्पष्ट रूपमा चाहिँ बहुमत दिएर निकै नै बलियो सरकार बनाएर संसदमा अथवा सरकारमा पठाएका छन्। हामीले चुनौतीका विषयमा थुप्रै चर्चा गऱ्यौँ। रासोपा र बालेन नेतृत्वको क्याबिनेटलाई चाहिँ तपाईँको सुझाव के छ र उहाँहरूका अवसरका रूपमा चाहिँ तपाईँले के के विश्लेषण गर्नुभएको छ र बालेन सरकार हामीले भने जस्तै फर्स्ट 100 डेमा चाहिँ के के कुरालाई चाहिँ बढी ध्यान दिएर अगाडि बढ्नुपर्छ, छोटकरीमा अन्त्यमा सुझाव।
होइन, मैले भने नि उहाँहरूलाई एउटा अपर्च्युनिटी चाहिँ के पनि छ नि भने हामीले यो 30-35 वर्ष भन्नुहोस् न, 46 साल पछिको अहिले केही भएन जस्तो गरेर त्यस्तो न्यारेसन बनाएको छ नि,
पक्कै पनि छ। हजुर।
त्यो न्यारेसन। तर त्यस्तो होइन नि, गाउँ गाउँमा बाटो त पुगेको छ कि छैन?
छ।
गाउँ गाउँमा हेल्थ फेसिलिटी त पुगेको छ, गाउँ गाउँमा दूरसञ्चार पुगेको छ, गाउँ गाउँमा बिजुली पुगेको छ नि। त्यसकारण इन्फ्रास्ट्रक्चरको हिसाबले भएको छ। तर किन हामीलाई त्यो भएन जस्तो लाग्यो भने त्यसले जीवनयापनमा, त्यसले आर्थिक मुभमेन्टमा होइन चाहिँ त्यसले के गरेन त, कन्ट्रिब्युट गरेन। बाटो पुग्यो, मान्छे काठमाडौँ आए, काठमाडौँबाट बाहिर गए होइन।
हजुर।
विद्यालय भवन छ,
विद्यार्थी छैन।
गुणस्तरीय शिक्षा छैन, त्यस कारणले विद्यार्थी अर्कोतिर गयो।
विद्यार्थी छैन।
हेल्थको छ, हो। त्यस कारणले यो सबै इन्फ्रास्ट्रक्चर छ, त्यसकारण उहाँहरूको लागि त्यो बनाइराख्नु परेन नि त।
हजुर।
हिजोको पार्टीहरूलाई त त्यही बनाउनै समस्या थियो नि त होइन।
हो।
तर आज त त्यो बनाउनु त परेन उहाँहरूलाई। हो, त्यस कारणले त्यो जुन बन्या छ त्यो इन्फ्रास्ट्रक्चरमा र जनता पनि यति सचेत भएछन् होइन, जनताले पनि त्यत्रो ठुलो रिस्क लिन सक्ने भएर छ नि त यो पोलिटिकल एक्सर्साइजले गर्दा। कि चिन्दै नचिने, सुन्दै नसुने मान्छेहरूलाई जिताए त के के हो होइन।
हजुर। हो, पक्कै पनि।
हो, त्यो भएकोले उहाँहरूले अब के हो त भन्दाखेरि जे जे कारणले मान्छेमा त्यो वितृष्णा भयो त होइन, भन्दा डेलिभरी भएन, गाउँमा सरकार पुग्यो तर त्यो नै मान्छेको लागि चाहिँ के भन्छ त पिपुल ओरिएन्टेड भएन भन्ने कुरो भयो त। मान्छे चिन्नुपर्ने, केही न केही तपाईँले गर्नुपर्ने हो। अब यो चिजहरू सबै थाहा छ नि हामीलाई अब त होइन, त्यसैलाई देखाएर यो परिणाम आएछ नि त। अब भनेपछि अब त्योलाई मैले त्यो क्याटेगोरिकली भनिराख्नु परेन, हामीले अघिदेखि भन्यौँ।
हजुर। अह।
त्यस कारण त्यही चिजलाई र अर्को चिज चाहिँ तपाईँ एकाउन्टेबिलिटी, नेपालमा सबभन्दा ठुलो चाहिँ समस्या के छ भने हामी अरूलाई दोष दिएर
पन्छिने।
पन्छिने हाम्रो सबभन्दा ठुलो अहिले त्यो क्यारेक्टर भएको छ होइन।
हजुर।
त्यस कारण उहाँहरूले आफूबाट, मैले अघि नै भने नि, उहाँहरूको त्यो 182 जना जस्तो लाग्छ, 182 जनाको चाहिँ व्हाइट पेपर आउनु पर्यो होइन। र उहाँहरूको अब बाँच्ने आधार के हो त? पोलिटिक्समा त पैसा त आउँदैन, संसदको केही केही आउला होइन, तर त्यो त चियालाई पनि पुग्दैन जस्तो लाग्छ मलाई।
हजुर।
किन उहाँहरू त अब त पिपुलसँग हुने भयो नि त, तपाईँ हामी जस्तो त भएन।
हजुर।
हो, त्यो भएकोले उहाँहरूले सबभन्दा पहिले त्यो ट्रान्सप्यारेन्ट गर्नु पर्यो र आफू एकाउन्टेबल देखाउनु पर्यो, त्यो एकाउन्टेबिलिटी लिनु पर्यो र हामी साँच्चैकै हामी फरक गर्छौँ भन्ने कुरोको चाहिँ के भन्छ त्यसलाई, मान्छेलाई
प्रमाणित गर्नुपर्ने अवस्था छ अहिले त। हजुर।
विश्वास दिलाउन सक्नु पर्यो। अब त्यसरी उहाँहरूले एकातिर पोलिसी इन्टरभेन्सनमा अघि नै भन्यौँ हामीले लहरू चाहिँ बनाउनु पर्ने होइन, कतिपय लहरू हामीले सुन्छौँ नि, अब बालेनजीकै सडकको फुटपाथको कुरोमा होइन, सडक विभागले काठमाडौँको प्रत्येक सडकको पोलमा सबी सबी लेख्यो नि, भन्दा समस्या त त्यहाँ रहेछ नि त।
सबी सबी अह।
हो, त्यस कारणले अब त्यो चाहिँ त्यतिखेर पनि मैले मिडियामा बोलेको थिएँ, त्यो हामीले पञ्चायत व्यवस्था र पञ्चायत व्यवस्था चाहिँ ठिक भएन भनेर दलीय व्यवस्था प्रजातन्त्र ल्यायौँ, अनि कानुन चाहिँ फेरि त्यसैलाई टेकेर त्यही समस्या निकालेर आएर छौँ, सङ्घीयता ल्यायौँ, स्थानीय सरकार भयो, अनि सडक विभागले आफ्नो ऊ चाहिँ नछोड्ने भयो होइन। हो, त्यो भएकोले यो खालि उदाहरण होइन।
हजुर।
हो, त्यस कारणले अब यो चिजहरूबाट अब उहाँले पक्कै गर्नुभएको छ जस्तो लाग्छ मलाई, अघिदेखि भनौँ नि।
हजुर। अह अह। हजुर।
त्यस कारण त रोड म्याप बनाऊ, भिजन बनाऊ, एक्सन प्लान बनाऊ, उहाँहरूले तुरुन्तै ल्याइदिनुपर्छ जस्तो लाग्छ। अब मैले चाहिँ आशा गर्छु र विश्वास पनि गर्छु, किन भन्दाखेरि उहाँहरू छुट्टै परिवेशबाट आउनुभएको छ, त्यस कारणले उहाँहरूसँग यो सबै चिज चाहिँ रेडिमेड हुनुपर्छ।
हजुर।
र अब उहाँहरूको आजदेखि उहाँहरूले के भन्छ त्यो चेयरमा गएर बस्ने सुरु गर्नुभयो, कार्यभार सम्हालेको देखिरहेछ।
कार्यभार सम्हालिसक्नु भएको छ।
भन्दा कार्यभार सम्हाल्ने त अब सधैँ सम्हालिरहेछन् होइन। उहाँहरूको चाहिँ अब त्यो जुन छ नि उहाँहरूको एक्सन प्लान अनुसार उहाँहरूले अब गर्न थाल्नु पर्यो।
वास्तविक अग्नि परीक्षा अब सुरु हुँदैछ। हजुर। हस्, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद छ सर।
हस्, धन्यवाद, मलाई पनि मौका दिनुभयो।
हस्, धन्यवाद। दर्शकबिन, कार्यक्रम स्पेस संवादका लागि निर्धारित समय सकिएको छ। कार्यक्रमबाट म सपना सिंह पनि बिदा चाहन्छु। स्पेस 4K television हेर्दै गर्नुहोला। भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।